म अन्तिमसम्म हाम्रो अध्यक्ष श्रीमान बिमल गुरुङको यो झन्डालाई धोका दिन्न। यो झन्डा र दाजुको लागि म मेरो नानी बुढी पनि त्याग्नु म रेडी छु। मेरो दुईटा नानी र मेरो बुढी पनि त्याग्नु म रेडी छु। अन्तिमसम्म म धोका दिन्न र डराएर हिँड्दिनँ।
यहाँ सिक्किम शाखाको प्रेसिडेन्ट धन्यवाद दिन्छु। उहाँले मलाई चिफ गेस्टमा बोलाउनु भयो। मैले हिजो भने उहाँलाई कि मलाई चिफ गेस्ट नबनाउनुहोस् है बहिनी, त्यति मलाई बोल्नु पनि हुँदैन, नबनाइदिनुहोस् है भने। तर यहाँ आएर मैले आज धेरै ज्ञान सिकेँ तपाईँहरूबाट है। तपाईँहरूको त यो अहिले माग चाहिँ त हुनसक्छ यो भोलि पनि गइहाल्छ, हुनसक्छ यो फेरि अझै जाँदाखेरि यो सुरुवात गरेको 1903मा सुरु गरेको गोर्खाल्यान्ड मेरो। मैले अहिले वेबसाइटमा अलिकति हेरेको मैले, त्यहाँदेखि सुभाष घिसिङ सरले पनि पुरा गरेको। त्यहाँदेखि अहिले त तपाईँहरूलाई यति साह्रो नेता राम्रो पाएको छ बिमल गुरुङ सर चाहिँ है, उहाँलाई सर नभन्नु भने दाजु भन्नु भनेर भन्दै थियो मलाई है। उहाँ जस्तो नेता चाहिँ जब पैसाले बिक्यो भने पनि मुख टाउको सबै हराउँछ। अहिले हामी टिबेटनहरू चाहिँ के छ, आज हामी इन्डियामा छ। अहिले हामी इन्डियाको हरेक बासिन्दाको हामी बहुत हामी गुनगुनाउँछ र हामी धन्यवाद मान्छ कि आज हामी इन्डियामा बसेर पनि आफ्नो टिबेटको फ्ल्याग उठाउँछ र आफ्नो भाषा बोल्छ, आफ्नो ट्रेडिसनल लुगा लगाउँदैछ, हामी आफ्नो नानीलाई भाषा सिकाउँदैछ। अहिले हामी तपाईँहरूको नसाब हामीलाई हो, हाम्रो त घरभित्र टिबेटन बोले मात्रै बाहिर सबै नेपाली बोल्छ र पनि हामीले प्रिजर्भ गरेर राखेको छ। आइडेन्टिटी चाहिन्छ, टिबेट पायो भने हामी फर्किनुपर्छ भनेर। सानो बचपनमा जन्मिने साथ हामी के भयो भनेदेखि अब यहाँ बाबा हामी आइसक्यौँ, हामी जन्मिने साथ आँखाको जग्गामा देश आयो, खुट्टा पायो आँखाको देश। हामी जन्मिने साथ हामी रिफ्युजी भइहाल्यौँ, हाम्रो आइडेन्टिटी छैन। जबसम्म टिबेट छ हाम्रो आइडेन्टिटी छ, जबसम्म दलाई लामा छ हाम्रो आइडेन्टिटी छ। तर दलाई लामा जस्तो आज हामीले ज्ञान नपाउनु हो भने हाम्रो आइडेन्टिटी सबै हराउँछ। त्यसले गर्दा तपाईँहरूले पनि अहिले मैले हेर्दै दलाई लामासँग म तुलना गर्दिनँ, तर बिमल गुरुङ जुन चाहिँ छ मान्छे, पैसामा नखाने मान्छे, यति साह्रो पर्दाखेरि पैसा खाएर गएको भए त अहिले त उसलाई ऊ पर्सनल सोचेको भए त भइहाल्थ्यो। तर उहाँले तपाईँहरूको लिड गरेर मान्छे जहाँ पनि जानुहोस्, तपाईँलाई बोल्ने मान्छे थुप्रो पाउँछ तपाईँहरूलाई, तर जुन चाहिँ जिम्मेवार लिएर लाने मान्छे चाहिँ पाउँदैन। त्यो तपाईँहरूको अहिले मैले जहिले पनि भाषण दिँदा गएको मैले भन्थेँ, कुचोले सफा गर्नुपर्छ मैला, तर कुचो भिन्जेर हुँदैन नि त, त्यसलाई बाँधेर बाँधेर बाँध्ने मान्छे चाहिन्छ। त्यो चाहिँ तपाईँहरू।